छ। तपाईँहरूकोतिर चाहिँ कति छ पनि कमेन्ट गर्नु होला। हामीहरूकोतिर चाहिँ यहाँ 3 रुपियाँ मात्रै छ किलोको है। अब फेरि आइयो यहाँनिर अङ्गुर। अङ्गुर हेर्न सक्नुहुनेछ, यो चाहिँ किलोको 14 रुपियाँ रहेछ अङ्गुर है। अनि अर्को कुरो यो हामीहरूको नेपालतिर पनि टन्नै पाइन्छ, यसलाई के भनिन्छ? तित्री। कहाँ लडेर झऱ्यो त यार, कहाँ लडेर झरेको? यो चाहिँ तित्री हो है। तित्री हेर्न सक्नुहुनेछ। हामीहरूको दिदीबहिनीको मुखमा पानी आइसक्यो होला तित्री भनिसक्दाखेरि। हमारा कैमरामैन भाई को भी पानी आया लग रहा है मुख से। हाँ देखो, अब दूसरा चीज क्या देखा, ये तो सारा अंगूर हो गया। फेरि यो चाहिँ हो अम्बक, यहाँनिर छ अम्बक, यिनीहरू नि अम्बकै हुन्। यिनीहरू चाहिँ सेबहरू हो है, त्यसरी प्याकिङ भएर आएको हुन्छ, यसरी प्याकिङ भएको हुन्छ अम्बक। अब छिटो छिटो भिडियो लामो हुन्छ होइन। यो भनेको किवी हो। अनि सरारा बनाएर यसलाई के भनिन्छ? कटहर, भुइँ कटहर। हेर्ने भुइँ कटहरहरू यसरी सजाएर राखिएको छ। यो चाहिँ यहाँनिर तम्मर भन्छ होइन, खजुर, खजुर, खजुर स्पेसल खजुरहरू छ यहाँनिरको। 52, यतिलाई कति 400 ग्रामको रहेछ, 52 रियाल, 52 रियाल मात्रै छ, सस्तो छ। सेबहरू भइगयो होइन, यो पनि खजुर भयो, यिनीहरू पनि खजुर भए। अब यता आउनुहोस् हामीहरूको भेजिटेबलतिर। सरारा यसलाई के भनिन्छ हामीहरूको नेपालमा? सिमला मिर्च। यसरी बेच्ने गरेको छ यहाँनिर चाहिँ सिमला मिर्च हेर्न सक्नुहुनेछ, खाँदाखेरि एकदम टेस्टी छ। अब रेट भनेको चाहिँ यहाँ 5-6 रुपियाँ छ। टमाटर, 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 टमाटर पनि छ होइन। अनि यो चाहिँ के हो? प्याजको पत्ता। यो चाहिँ खोइ के हो थाहा छैन, मालुम नै। यो चाहिँ मेथीको, यो चाहिँ मेथी हो है। यो सुप। अब यो चाहिँ पुदिना हेर्न सक्नुहुनेछ, रेड सेट लगाइवरी। यो पनि प्याज, प्याजको ए लसुन, यो चाहिँ लसुन हो है। मुली यहाँ हेरौँ न, मुली हामीहरूकोतिर हामी जत्रै मुला हुन्छ नि, यहाँनिर यत्र यत्र मुला छन्, हेर्नु बिरालाको जस्तै। यो खस भन्छ यहाँनिर, खस, पत्ता साग, पत्ता साग हेर्नुहोस्। त्यहाँदेखि चाइनिज हो, के हो यो? फर्सी। हामीहरूकोतिर गाईलाई भैँसीलाई खोले पकाएर दिने चाहिँ यहाँनिर यस्तो स्पेसल ठाउँमा बसेर चाहिँ कपासको घर घरमा पुग्नेछ। अनि यो रह्यो बन्दाकोपी। अब म चाहिँ यो चाहिँ के भन्छ यसलाई? हाई हाई ब्रोकली, ब्रोकली हेर्न सक्नुहुनेछ, एकदमै महँगो छ। यतिलाई कतिको छ भनेपछि 564 ग्रामकोलाई 8 रियाल पर्दो रहेछ। यहाँनिर चाहिँ धनियाँ यो सबै इत्यादि छ, गाजर साजर छ, भेन्डा छ होइन। अनि त्यहाँदेखि यो लौकी पनि छ। अनि चाइनिज हो फुलकोपी। यहाँनिर चाहिँ खोर्सानीहरूको छ है त, खोर्सानीहरूको सेक्सन हो, खोर्सानीहरू खान सक्नुहुनेछ, पिरो पिरो हुन्छ। भेन्डी हेर्ने, सानो सानो भेन्डीहरू छ, कति राम्रो छ, मजाले सर गरेर फ्राई गरेर खानु दामी। खोर्सानीहरू भयो। यो चाहिँ यताको काम खलास। यहाँनिर हेर्न सक्नुहुनेछ अदुवा, हाई हाई अदुवा, फर्सी, फर्सी देखो, फर्सी फर्सी फर्सी। यो चाहिँ यसलाई के भन्छ हौ?
चुकन्दर।
चुकन्दर, चुकन्दर बोला, चुकन्दर। यो देखो प्याज, यो चाहिँ सलादमा खाने प्याजहरू हो नि, यिनीहरू पनि सलादमा खाने प्याज हो। प्याज पनि एक खाले, दुई खाले, तिन खाले, चार पाँच खाले प्याज आउँछ होइन। यिनीहरू चाहिँ लसुन भइगयो। अब हामी फेरि अर्को सेक्सनतिर जाँदैछौँ, सरर गरेर तपाईँहरूलाई पकाइने पुरै हामी भिडियो देखाउने कोसिस गर्दैछौँ। सबैजनाले हेरिदिनु होला, तपाईँहरूकोतिर कति कति छ सबैजनाले कमेन्ट पनि गरिदिनु होला है त। अब आयो फेरि यहाँनिर टमाटरको सेक्सन, यो पुरा यो सेक्सन रह्यो, के भन्छ यसलाई? काँक्रो। यहाँ चाहिँ खिर्रा भन्छ, ए यहाँनिर के पो भन्छ हौ? यहाँनिर चाहिँ अब गाजर। फेरि यो आयो हामीहरूको सिमला मिर्च। फेरि यहाँ आयो के? बैगुन, बैगुनी रहेछ हौ मायालु रुवायो धारा। यता हेर्न सक्नुहुनेछ चिकन, फ्रेस फ्रेस चिकन। यो चाहिँ सबै देखाउन सकिनँ, हेर्नु होला, फ्रेस चिकनहरू छ। अनि त्यहाँदेखि फेरि यतातिर हामीले अन्डा त देखाउनै बिर्सेछ नि हौ। आमामामा, ल हेरौँ, यहाँनिर हेर्न सक्नुहुनेछ, यो चाहिँ पुरा यही अन्डाकै सेक्सन हो।
पुरा अन्डै अन्डा, अन्डै अन्डा, पुरा अन्डै अन्डा छ, पुरा अन्डै अन्डा। हमारा कैमरामैन भाई साहब को बड़ा मुश्किल हो रही है।
इधर इधर।
अब हम फिर दूसरा तरफ आएंगे। ये देखो जी नींबू आ रही है, नींबू नींबू नींबू, ये नींबू है। ये क्या है यार, इसको जूस पीता है। ओरिजिनल तो बोलता है, ओरिजिनल यानी मैंगो, क्या क्या बोलता है ओरिजिनल को, इसको क्या मालूम नहीं है। ये जूस खाते हैं बस, ये ऐसे खाने वाला है। ये भी लेमन है, बड़ा वाला लेमन है। ये भी दूसरा ऐसे वाला है, ये चाहिँ ऐसे खाने वाला है। यो हो सन्तोला। सन्तोला चाहियो भनेदेखि आउन सक्नुहुनेछ। अनि त्यहाँदेखि यो अनार जस्तै त्यो के अरे भोक्से हुँदैन हामीहरूको नेपालतिर, यत्रो यत्रो भोक्से हुन्छ नि, यत्रो यत्रो 2 3 4 5 किलो त्यस्तै, त्यो सानो खाले हो।
मौसमी।
अब यहाँनिर कोला आयो है, कोला कोला आयो, कोला कोला खान सक्नुहुनेछ। हेर्ने कति राम्रो राम्रा कोला छन् हामीहरूको मार्केटतिर। हाई हाई हेर्नु कोला, तपाईँहरूलाई पनि पक्कै यो कोला देख्दाखेरि खाउँ खाउँ लागिरहेको होला। कसैलाई चाहियो भनेदेखि कमेन्ट गर्नु होला है, पछि घर आउँदाखेरि लिएर आउँछु। हेर्ने दामी दामी कोला छन्। अब हामी फेरि यतापट्टि जाँदैछौँ सारा गर्दै। अब यहाँ आयो हामीहरूको सेबको सेक्सन होइन। यहाँनिर हेर्नुहोस् सेबहरू, यसलाई खोइ कुन सेब भन्छ, यसलाई चाहिँ पक्कै रातो सेब। अब हामीहरूको नेपाली भाषामा र जान्ने भाषामा यो हरियो हरियो सेब, यो रातो रातो सेब होइन, यो ग्रिन सेब होइन, एकदमै हरियो सेब। अनि यिनीहरू चाहिँ यो झिलमिले सेब, अलिअलि टाटेर पाटेर राखेको छ नि त। हुन चाहिँ खास गरी चाहिँ यो रोयल हो, यो चाहिँ गोल्डेन रहेछ होइन, तर अब खोइ यहाँ त ग्रिन लेखेको छ, तैपनि यसलाई गोल्डेन नै भन्छ। त्यहाँदेखि यसलाई चाहिँ रोयलै भन्छन् होइन, यसलाई चाहिँ रेड भन्दो रहेछ, यसलाई चाहिँ येलो येलो भन्दो रहेछ, यसलाई चाहिँ येलो। खोइ यसलाई चाहिँ के भन्दो रहेछ, यसलाई पो रहेछ रोयल, यसलाई भन्दो रहेछ रोयल गर्ल। अब यो र यो चाहिँ रोयल गर्लै रहेछ। यो यहाँनिर आयो अनार फेरि, आमामामा अनारलाई के भन्छ दारी, यहाँ हेर्नु न कत्रो कत्रो अनार हो, बाफ्रे बाफ्रे बाफ्रे, एक एक किलोको छ, पुरा 1 किलोको छ नि। कतिलाई त खाउँ खाउँ लाग्यो होला, प्वाट्ट फोडेर चाहिँ sir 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 दाना निकालेर हल्का नुन लगाएर चाहिँ झऱ्याम झऱ्याम बनाउन दामी हुन्छ नि त होइन। यहाँनिर हेर्नुहोस् प्याकिङ यस्तो पाराले गरिएछ, स्पेसल छ चिजहरू। है है, यसलाई इसको क्या बोलता है,
खरबूज है।
तरबूज नहीं है, तरबूज का ये बड़ा भाई है, खरबूज है, तरबूज का बड़ा भाई खरबूज है।
भाई है। हाँ खरबूज।
इसको क्या बोलता है मालूम नहीं। आज के।